हुन्छ तपाईँहरूले यसको नाम के हो? ए चप्ली ल्याएर हिँड्दैछु म त, मेरो चप्ली ठिक छ गाइज होइन। यो वन नेपालको धन, यो हो टक के चाहियो भने पनि गाइज होइन, सर पनि बबाल। Hello everyone, welcome back to my new vlog. आज धेरै दिनपछि, लामो समयपछि एउटा भ्लग आएको छ। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज म चाहिँ घरमा छु गाइज। घरमा पनि पुरै हेर्नुहोस् त पछाडि पुरै मकैबारी दर्याम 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 हरिया काँक्रा करेम करेमले पुरा भरिएको छ। सो पछाडिको भ्युज देख्न सक्नुहुन्छ मेरो मकै। त्यही पनि के गर्ने, यो बाँदर आएर एकदम चैट बनाएको छ गाइज होइन। मकै खाने सिजनमा अब सक्न लाग्यो, तर बाँदरले चाहिँ यो मकैलाई चाहिँ अट्याक गर्न खोजिरहेको छ नि गाइज होइन। फाइनली भन्नुपर्दा चाहिँ यतापट्टि खाली गरेको थियो, अनि घर अगाडि नि कस्तो मकै लगाएको भन्नु होला होइन। तर देख्न सक्नुहुन्छ नि मैले सिन हेरेँ, हेर्नुहोस् पछाडि। यसलाई चाहिँ हामीले रिकभर गरेको, सो जग्गाको रिकभर अनि सदुपयोग। पछाडि देख्न सक्नुहुन्छ फेरि तलपट्टि केरा लगाइरहेका छौँ, सिन पनि खतरा आएको छ। यस्तो छ गाइज होइन, हाम्रोतिर बाँदरले अहिले यस्तो तनाव हानेछन् गाइज होइन। बाँदर बिहान मर्निङ टाइम मैले 4 बजेबाट धपाउन लागेको गाइज होइन, 8-9 बजेसम्म त म बाँदर धपाउँदा धपाउँदा व्यस्त भएँ कि। अनि मकै पनि पुरै खत्तम भइसक्यो गाइज। पास लासेको आज चाहिँ मकै अस्तिबाट भाँच्न सुरु गरेको छ बाँदरले। बाँदर आक्रमण पर्वततिर एकदम छापाछाप बढिरहेको छ गाइज। त्यही भएर चाहिँ म आज यसो बाँदर धपाउँदा धपाउँदा ब्लग पनि बनाउन पाएको थिइनँ, अनि त्यसैले लामो समयपछि ब्लग आएको छ। So welcome back to my son. ल हेर्नुहोस् है, मकै बारी दर्याम दर्याम हरिया गेडा गऱ्याम गऱ्याम भन्ने गाइज होइन। निवा हो गाइज, कसैलाई निवा चाहिएमा कन्ट्याक्ट गर्नु होला, निवा हो गाइज यो। सो बुटा बढी निवा छ गाइज होइन, हेर्न सक्नुहुन्छ यो निवालाई यस्तो सेल्स हान्नुपर्छ अब मार्केटमा, पोखराको बजारमा निवा हजारमा 100 रुपियाँ है जम्मा गाइज निवालाई। सो गाइज आज पानी पर्ने सिजन देखिरहेको छ, पानी पल्ला पल्ला गरिरहेको छ, पछाडि देख्न सक्नुहुन्छ। मौसमले पनि च्यालेन्ज गरिरहेको छ। सो हरियो मौसमको वातावरणमा चाहिँ एक युवा चस्मा लाएर टलक्क बिहा गर्न कसैलाई पट्टम भने चाहिँ बुढी छ घरमा। अब त्यस्तै त्यस्तै होइन, जस्ट मजा गरेको। सो देख्न सक्नुहुन्छ पछाडि हरियो वन नेपालको धन, एक युवा चस्मा लाएर टक्क रहन वन। ऊ पछाडि देख्न सक्नुहुन्छ हाम्रो केराबारी, केराबारी गाइस। अनि त्यसपछि हामीले फेरि यहाँ घरमुनि पनि केरा सारेको छ। अनि बाँदरको छापछापीले गर्दाखेरि टेन्सन बढिरहेको छ गाइज। पानी पल्ला पल्ला गरिरहेको छ। अनि म फाइनल्ली आज काम पनि थिएन, घरमा आइरहेको थिएँ। अनि यस्तो एउटा भ्लग गरौँ न त भनेर चाहिँ फेरि आज काम सुरु भइसक्यो गाइज। अनि मैले धेरै भयो, लगभग तपाईँको 15 देखि 20-22 दिन भयो एउटा भ्लग पनि हालेको थिइनँ। सो आज चाहिँ म भ्लग हाल्न त्यही भएर आतुरी थिएँ, अनि भ्लग गरौँ न भन्ने उद्देश्यको साथ चाहिँ म लागि परेको गाइज होइन। म चाहिँ अब बाँदर धपाउन जाँदैछु गाइज, बाँदर धपाउन जाने लागेको म। यस्तो बाँदर लागेको छ गाइज होइन, बाँदरले टेन्सन दिइरहेको छ गाइज, टेन्सन। अनि यस्तो छ बाटोको मौसमको अवस्था गाइज। यो चाहिँ हाम्रो घरदेखि निस्कने बाटो हो, तर के गर्ने गाइज, बाँदरले टेन्सन दिइरहेको छ। अनि अब खेतीपाती नगरे पनि नहुने, गाउँमा बसेपछि है, भ्यालेजमा बसेपछि, अनि भ्यालेजमा बसेपछि फेरि मङ्किज आक्रमण पनि सहनुपर्ने। मङ्किज आक्रमणहरू डेन्जर बढिरहेको छ पर्वततिर। ल हेर्न सक्नुहुन्छ गाइज, यहाँ फेरि केराको लगानी भइरहेको छ होइन। यो बाटो पिच पर्ला जस्तो छ गाइज, अब पिच पर्ने बजेटहरू चलिरहेको छ नगरपालिकाले गाइज होइन। सबै लुक। ल गाइज यो बारी हाम्रो होइन, फाइनली म बारीमा पनि आइसकेको छु र बाँदरले आक्रमण गरेर गाइज मङ्किज आक्रमण भइसकेको छ यहाँ। अनि बिहान मैले मर्निङमा चाहिँ यहाँबाट बाँदर धेरै लगभग 100 देखि 200वटा बाँदर चाहिँ मैले धपाइरहेको छु गाइज होइन। यहाँबाट जान सक्नुहुन्छ, यो चाहिँ हाम्रो विकास हुन लागिरहेको छ। यो चाहिँ सरर पिच हुने गाइज, पछाडिको देख्न सक्नुहुन्छ यो रोडदेखि यो रोड। अनि यताबाट हाम्रो फेरि चिन्ने खोलावासीहरू खेतमा जाने बाटो, यसलाई चिन्ने खोलातिर या दोबिल्ला साइडतिर भन्छ गाइज होइन। यता जाने बाटो म यही बाटोमा फलो गर्दै जाँदैछु बिहानभरि। ल हेर्न सक्नुहुन्छ गाइज, बाँदरले मकैलाई हिनामिना पारिरहेको थियो। अनि यतातिर यहाँ यहाँ चाहिँ हाम्रो आमा फेरि जङ्गलमा गएर घाँस लिएर आइसक्नु भएको छ दाउरा। यी गाइज ल हेर्नुहोस्, बाँदरले हाम्रो गाउँतिरको मङ्की आक्रमण। यत्र कहाँ गएर आउनुभयो आमा? ए कति बेला जानुभएको? बाँदर त आएन नि है। यो भ्लग हो आमा, भ्लग युट्युबमा हाल्ने। सो गाइज हाम्रो गाउँतिर धेरै अहिले बाँदरको विकृति धेरै फैलिरहेको छ। अनि म चाहिँ यस्तो बाँदर धपाउने उद्देश्यको साथ अनि त्यो पनि भयो, अनि एउटा भ्लग बनाउँ न भनेर बारीतिर आइरहेको थिएँ गाइज। देख्न सक्नुहुन्छ यो चाहिँ किराबारी, हाम्रो फाइनल्ली किराबारी हो गाइज। अनि त्यो चाहिँ हाम्रो मकैबारी भयो, यो चाहिँ हाम्रो किराबारी ओ लामो छ, लगभग तपाईँको 1.5 रोपनी या 2 रोपनी जग्गामा चाहिँ हामीले किराबारी सञ्चालन गरेका छौँ। यो पहिले चाहिँ हामीले यसमा पनि के अरे कोदो मकैहरू लगाइरहन्थ्यौँ। अनि बिचमा चाहिँ फाइनल्ली अब लामो समयसम्म भनौँ न 2-3 वर्ष जति भयो विगत, त्यस दिनदेखि हामीले चाहिँ केराबारी सञ्चालन गऱ्यौँ। केराले पनि धेरै नै सुविधा गरेको छ गाइज होइन, दुःख सुखमा साथ दिएको छ। अनि व्यापार पनि अहिले केराको एकदम राम्रो छ मार्केटमा पनि। अनि त्यही भएर चाहिँ हामीले त्यही मनस्थिति राखेर चाहिँ हामीले केरा सञ्चालन गऱ्यौँ गाइज। ल हेर्न सक्नुहुन्छ हरियो वन नेपालको धन। ल यस्तो सुन्दर प्रकृतिमा रमाइरहेको छु गाइज आज होइन। पछाडि देख्न सक्नुहुन्छ बवाल छ होइन ठाउँ पनि। कुसुमा बजार हो गाइज, त्यो चाहिँ हाम्रो पर्वतको सदरमुकाम कुसुमा बजार। त्यहाँदेखि यसलाई चाहिँ हाम्रो ग्यादी मलामी डाँडा भन्छ गाइज। लगभग तपाईँको आधी घन्टा 20-25 मिनट बाइकमा 5-10 मिनटको फरक हो। भन्दै जाँदाखेरि यो बाटो पनि साइकल चाहिँ यो बाटो पनि हाम्रो यही हाम्रो केराबारीको बाटो हुँदै खोलामा निस्किन्छ। त्यो खोला हुँदै चाहिँ कुसुमा बजारमा जान पनि धेरै टाइम लाग्दैन गाइज। म चाहिँ आज यस्तो हरियो उसमा रमाइरहेको छु गाइज। हेर्नुहोस् आकाशको मौसमको चेन्ज पनि यस्तो भइरहेको छ गाइज। हेर्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड सिन पनि यस्तो बवाल आइरहेको छ आज होइन। अनि यस्तो भयो गाइज, अब लामो समयसम्म पछि मैले ब्लग बनाउनु पाएको थिइनँ। अहिले यस्तो खेतीको चापाचाप पनि भयो गाउँमा होइन। अनि त्यसपछि चाहिँ अब कामको व्यस्तताको कारणले पनि ब्लग आउन सकेको थिइनँ। आज लामो समयपछि तपाईँहरूसँग भेट्ने जुड्ने मौका मिल्यो। सो यो आज काम पनि थिएन, यही टाइमलाई म्यानेज गरेर चाहिँ एउटा ब्लग गराएको छु। अनि टक्क सिनहरू हेर्न सक्नुहुन्छ पछाडिपट्टि होइन। त्यही भएर चाहिँ मैले ब्लग बनाएको गाइज। आज यस्तो बवाल छ होइन, चौर पनि यस्तो दामी छ हेर्नु न गाइज। सुद्धिम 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 लगाइरहने होइन, यस्तो छ गाइज। अनि म यसो बारीतिर आइरहेको थिएँ गाइज। अनि बाँदर आएको रहन्छ गाइज, ल हेर्न सक्नुहुन्छ बाँदर आएको रहन्छ होइन। म चाहिँ अहिले बाँदर धपाउनु भनेर आइरहेको थिएँ। घरमा काम पनि छैन, मैले घरमा काम सकिरहेको थिएँ गाइज। अनि त्यही भएर बाँदर धपाउनु भनेर बाँदर धपाउने बाँदरको विकृति आएको छ, छकछक्ती बाँदर लगाइरहेको छ र। अनि त्यही भएर अहिले केराबारीमा चाहिँ नि टक्कै केरा पनि पसिरहेका छन् नि गाइज। केरा पनि बवाल पसाइरहेका छन् होइन, देख्न सक्नुहुन्छ केराहरू पनि पसाइरहेको छ। अनि यस्तो यस्तो छ गाइज होइन। सो अब यस्तो भयो। सो गाइज आजको ब्लगलाई चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु होइन। 8 मिनटभन्दा लामो भिडियो मैले गराउन चाहन्न अबदेखि, सर्ट एन्ड सर्ट्सलेस भन्छ नि त, त्यही भएर चाहिँ आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला, सबैको लाइफ हो होइन, ह्याप्पी रहनु पर्दो रहेछ कि लाइफमा, जिन्दगीमा ह्याप्पी नबनी केही रहन्छ गाइज होइन। ह्याप्पी बन्नु होला, सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला। ल त गाइज फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको हामी छुटकारा माग्नेछौँ र छुटकारा दिनुहोस्। र यो ब्लगलाई चाहिँ यतिमा अन्त्य गर्न चाहन्छु। बाई।